अब चाहिँ हामीले गस थ्योरमको केही अरू एप्लिकेसनहरू हेर्नुपर्छ। अगाडि हामीले स्पियरको हेरेका थियौँ। स्पियरभित्र गसियन सर्फेस बनाउँदा के हुन्छ अथवा हाम्रो इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी हामीले चाहिँ चार्ज कन्डक्टरभन्दा बाहिर, चार्ज कन्डक्टरकै सर्फेसमा र चार्ज कन्डक्टरभित्र इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटीको भ्यालुहरू हामीले भेटेका थियौँ। अब यहाँनिर हामी डिफ्रेन्ट सर्फेसमा चार्जहरू छ भने त्यति बेला चाहिँ इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी कसरी भेट्न सकिन्छ युजिङ गसेस थ्योरम, त्यो हेरौँ। सुरुमा हामीले चाहिँ electrical field intensity due to plane charge कन्डक्टरको बारे हेरौँ। सपोज यो एउटा प्लेन चार्ज कन्डक्टर हो। हामी यति बुझौँ कि प्लेन चार्ज कन्डक्टरको जुन हामीले देख्ने सर्फेस देखिरहेको छौँ नि, यहाँनिर चार्ज छ र तलतिरको सर्फेस चाहिँ इन्सुलेटर हो भनेर सपोज गरौँ। सो प्लेन चार्ज सर्फेसको माथिल्लो सर्फेसले मात्रै के दिन्छ त हामीलाई इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी दिन्छ। सपोज अब हामीले यो पोइन्ट पीमा चाहिँ इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भेट्नुपर्नेछ। त्यसको लागि हामी कस्तो गसियन सर्फेस इमेजिन गर्छौँ त भन्दा एउटा सिलिन्ड्रिकल गसियन सर्फेस इमेजिन गर्छौँ। सिलिन्ड्रिकल गसियन सर्फेस इमेजिन गर्छौँ कसरी? सपोज यसले चाहिँ के गर्यो त यसरी चार्ज इन्क्लोज गरिरहेछ। अब यो पोइन्टमा हामीले भेट्नुपर्नेछ, ठिक छ। अब प्लेन चार्ज कन्डक्टरको कुरा गऱ्यौँ, यसकोमा हामी के सपोज गर्छौँ, यसको सर्फेस चार्ज डेन्सिटी भनेको चाहिँ के छ त, डेन्सिटी भनेको सिग्मा छ। सिग्मा भनेको के हो त भन्दा चार्ज बाई एरिया अथवा टोटल चार्ज कति छ र त्यसको एरिया कति छ, ठिक छ। अब यहाँनिर हेरौँ सिलिन्ड्रिकल सर्फेसमा कसरी कसरी इलेक्ट्रिकल लाइन्स अफ फोर्स आउन सक्छ भने एउटा यो डिरेक्सनमा यसरी आउन सक्छ इलेक्ट्रिकल लाइन्स अफ फोर्सहरू, र अर्को यसको कर्भ सर्फेस एरियाबाट पनि यसरी पास हुन सक्छ, हैन। दुईटा तरिका छ यहाँनिर। अब यसको लागि हामीले अर्को कुरा के हेर्छौँ, सपोज अब total flux passing through surface area A, passing through surface area A भनेको कति हुन्छ त भन्दा flux is equals to electrical field intensity र एरियाको डट प्रोडक्ट हुने भयो। जब हामी यसको यो सर्कुलर सर्फेसहरू हेर्छौँ नि, यहाँ के देखिन्छ त, सर्कुलर सर्फेसको जुन हामीले यो एरिया भयो, यो एरिया जुन हामीले लिइरहेछौँ यसको त हामीले एउटा पर्पेन्डिकुलर निकाल्नु पर्ने हुन्छ ताकि हामीले डिरेक्सन भेटौँ। इलेक्ट्रिकल फिल्ड यता पास भइरहेछ र यसको के छ त एरियाको डिरेक्सन पनि यही छ। सो इलेक्ट्रिकल फिल्ड र एरियाको भेक्टरको डिरेक्सन एउटै हुन्छ अथवा 0 डिग्री हुन्छ। र कर्भ सर्फेस एरियामा के हुन्छ त भन्दा हाम्रो कर्भ सर्फेस एरियाको डिरेक्सन यतापट्टि छ र इलेक्ट्रिकल लाइन्स अफ फोर्सको डिरेक्सन यतापट्टि छ, ठिक छ। त्यो भयो भने के हुन्छ त कर्भ सर्फेस एरियाको डिरेक्सन र इलेक्ट्रिकल फिल्डको डिरेक्सन चाहिँ के भयो त भन्दा पर्पेन्डिकुलर हुने भयो। पर्पेन्डिकुलर भयो भने के हुन्छ, यो चाहिँ 0 हुन जान्छ, किनभने हाम्रो फर्मुला त इए कस थिटा हो। थिटाको भ्यालु के भयो त 90 डिग्री भयो भने त इलेक्ट्रिकल फ्लक्स कति हुने भयो त 0 हुने भयो। अब हामीले यहाँ सुरुमा के सपोज गरेका थियौँ, एउटा सर्फेस चार्ज डेन्सिटी हुन्छ। सो टोटल चार्ज इन्क्लोज कति हुन्छ त भन्दा सिग्मा इन्टु ए हुन्छ, किनभने सर्फेस चार्ज डेन्सिटी भनेको क्यू बाई ए छ। हामीलाई के थाहा छ त फ्लक्स भनेको गस ल अनुसार charge enclosed by epsilon naught हुन्छ। अब यो भनेको कति भयो त sigma A by epsilon naught भयो। सो हामीले यो भ्यालु सपोज यसलाई 2 मानौँ, यसलाई 1 मान्यौँ भने के हुन्छ त sigma A by epsilon naught भनेको electrical field intensity times area, A काटिन्छ। सो हाम्रो इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भनेको चाहिँ surface charge density by epsilon naught हुन जान्छ। अब यहाँबाट के देखिन्छ त भन्दा सर्टेन डिस्टेन्स त छ, यो पोइन्ट र यो पोइन्ट बिच सर्टेन एउटा डिस्टेन्स छ, अर्को यो पोइन्ट र यो पोइन्ट बिच एउटा सर्टेन डिस्टेन्स हामीले सपोज एक्स सपोज गरेका थियौँ भने डिस्टेन्स अनुसार चाहिँ के हुने भयो त डिपेन्ड हुने भएन, हैन। कति टाढा छ भन्ने कुरामा यो कुरा डिपेन्ड हुने भएन, किनभने एक्स नै इन्भल्भ भएको छैन यहाँनिर, हैन। सो यहाँबाट के देखिन्छ त भन्दा कुनै पनि पोइन्ट हामीले लियौँ भने सपोज यसले के देखाउन खोजेको हो भने सपोज हामीले जुन एउटा एक्स डिस्टेन्सको रिलेसन त छ, कति डिस्टेन्समा छ त्यो अनुसार हाम्रो इन्टेन्सिटी चेन्ज त हुन्छ, तर यसको मतलब यो होइन कि एक्स अनुसार चेन्ज हुन्छ भन्ने होइन। यसले भन्न खोजेको चाहिँ के हो भन्दा सपोज मैले यो डिस्टेन्सबाट अर्को एउटा Gaussian surface, cylindrical Gaussian surface बनाएँ भने यो हरेक पोइन्टमा चाहिँ के हुन्छ त इक्वल हुन्छ भनेको। यहाँनिर लियौँ भने यो हरेक पोइन्टमा के हुन्छ त इक्वल हुन्छ भनेर चाहिँ भन्न खोजेको हो। सो हामीले E is equals to sigma by epsilon नटले एउटा प्लेन चार्ज कन्डक्टरमा कति भ्यालु हुन्छ भनेर चाहिँ हामीले यसरी भेट्न सक्छौँ। अब अर्को भनेको चाहिँ के हुन्छ त electrical field intensity due to line charge. अब लाइन चार्जको केस हेरौँ कस्तो हुन्छ त। सपोज यो मेरो एउटा लाइन चार्ज भयो हैन, यहाँनिर यसरी चार्जहरू बसेको छ, ठिक छ। अब यसको लाइन चार्ज डेन्सिटी भनेको चाहिँ मैले के सपोज गरेँ, स्मल एल भनेर सपोज गरेँ भने लाइन चार्ज डेन्सिटी भनेको क्यू अथवा total charge enclosed by L हुन्छ। यसको लेन्थ कति छ त्यो अनुसार हुन्छ। अब हामीले यो पोइन्ट पीमा के गर्नुपर्नेछ, इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भेट्नुपर्नेछ। यसको लागि हामी के गर्छौँ, अर्को एउटा गसियन सर्फेसको जेनेरेसन गर्छौँ। यसरी गसियन सर्फेस बनायौँ हामीले, अलिकति थोरै यहाँनिर बाहिर गएछ। यसरी हामीले एउटा गसियन सर्फेस बनायौँ हैन, यसलाई इन्क्लोज गर्नु पर्यो। यसरी इन्क्लोज गऱ्यौँ हामीले एउटा गसियन सर्फेस, सिलिन्ड्रिकलै हुन्छ यहाँनिर है। अब हाम्रो इलेक्ट्रिक लाइन्स अफ फोर्स यसरी पास भइरहेछ, यसरी पास भइरहेछ हैन। इलेक्ट्रिकल लाइन्स अफ फोर्स यो डिरेक्सनमा छ, ठिक छ। अब यहाँबाट के देखिन्छ भन्दा सपोज हाम्रो फर्मुला के हो त, फ्लक्स भनेको चाहिँ इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी र एरियाको डट प्रोडक्ट हुन्छ, अथवा फ्लक्स भनेको इए कस थिटा हुन जान्छ हैन। कति हुन्छ त EA cos theta, EA cos theta हुन जान्छ। यो सर्फेस जुन छ कर्भड सर्फेस एरिया हो, यो curved surface area of cylinder हो। कर्भड सर्फेस एरिया अफ सिलिन्डरको एरिया कति हुन्छ त 2 पाई आर एल हुन्छ। आर भनेको हाम्रो जुन रेडियस छ नि सिलिन्डरको, यो जुन सर्कलहरू छ सर्कलको यो रेडियस भयो आर, र एल भनेको चाहिँ लेन्थ हुन गयो। अब यो एरिया हामीले एउटा भेक्टर क्वान्टिटीको रूपमा ल्याएको छौँ भने चाहिँ यसको सर्टेन डिरेक्सन हुन्छ, योभन्दा पर्पेन्डिकुलर हुन्छ। यहाँनिर यो इलेक्ट्रिकल लाइन्स अफ फोर्स र यो कर्भ सर्फेस एरिया बिचको एङ्गल चाहिँ कति छ त भन्दा 0 डिग्री छ हैन। त्यसैले यहाँनिर म्याक्सिमम आउने भयो। र यो सर्कुलर एरियाको डिरेक्सन कता यस्ता पर्पेन्डिकुलर हुन्छ। यहाँबाट के देखियो त एरियाको डिरेक्सन यतापट्टि छ, फिल्डको डिरेक्सन यता अथवा यतापट्टि छ हैन, दुईटा डिरेक्सनमा छ। यसले के देखायो 90 डिग्री छ। 90 डिग्री भयो भने हाम्रो फ्लक्स कति भयो त यहाँ 0 हुन्छ। सो हामीले चाहिँ कर्भ सर्फेस एरियामा मात्रै काम गर्नुपर्ने हुन्छ। कर्भ सर्फेस एरियामा फ्लक्स कति भयो त ई र ए को प्रोडक्ट हुने भयो। अब हामीले अघि के सपोज गरेका थियौँ, हाम्रो लाइन चार्ज डेन्सिटी भनेको क्यू बाई लेन्थ छ हैन। सो टोटल चार्ज इन्क्लोज्ड भनेको line charge density into L हुने भयो। यसलाई मैले 1 माने। अब गस ल अनुसार मेरो फ्लक्स भनेको कति हुन्छ, क्यू बाई एप्साइलन not हुन्छ। यो मेरो सेकेन्ड इक्वेसन भयो र यहाँ त एउटा इक्वेसन छँदैछ। सो यो र यो इक्वेसनबाट मैले के पाएँ, EA is equals to Q by epsilon naught पाएँ। क्यू भनेको के हो त मेरो charge density, line charge density into length by epsilon naught. मेरो एरिया भनेको कति हुन्छ त कर्भ सर्फेस एरियाको 2 पाई आरएल छ, L L by epsilon naught. यो एल र यो एल क्यान्सल भयो र मैले यहाँबाट इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भनेको कति भेटेँ त L by 2 pi R epsilon naught भेटेँ। सो मेरो कुनै पनि लाइन चार्ज छ भने, कुनै एउटा लाइनमा चार्ज छ भने त्यसमा चाहिँ इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भनेको चाहिँ कति हुने रहेछ त भन्दा line charge density by 2 pi r epsilon naught हुने रहेछ। यो एक्सप्रेसनले चाहिँ मलाई के दिन्छ त लाइन चार्ज डेन्सिटी दिन्छ। बुझ्नुभयो होला। यहाँनिर मैले के गरेँ त सुरुमा लाइन चार्ज बनाएँ, एउटा कुनै पोइन्ट पी लिएँ जहाँनिर मैले इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भेट्नुपर्ने छ र त्यो पोइन्टलाई इन्क्लुड गरेर मैले एउटा गसियन सर्फेस बनाएँ। कस्तो सिलिन्ड्रिकल गसियन सर्फेस बनाएँ।
यो भनेको मेरो कर्भ सर्फेस एरिया हो, जुन मेरो पोइन्ट पी लाई गरेको छ त्यो मेरो कर्भ सर्फेस एरिया भयो। त्यहाँबाट निक्लिने जुन एरियाको डिरेक्सन छ र मेरो इलेक्ट्रिक लाइन्स अफ फोर्सको डिरेक्सन के हुन्छ, 0 डिग्री हुन्छ। यो कारण मेरो फ्लक्स भनेको इए आउने भयो। तर मैले यो सर्कुलर एरिया लिएँ भने के हुन्छ, मेरो एरियाको डिरेक्सन र लाइन्सको डिरेक्सन 90 डिग्री हुन्छ, त्यही भएर यो 0 आउँछ। त्यसैले मलाई चाहिँ कर्भ सर्फेस एरियाले मात्रै भ्यालु दिन्छ। र अरू के गरेँ, मेरो लाइन चार्ज डेन्सिटी भनेको कति हुन्छ, कति चार्ज इन्क्लोज छ बाई लेन्थ हैन। यो लेन्थ भनेको चाहिँ सिलिन्डरको एउटा लेन्थ हो भनेर बुझ्न सकिन्छ। र क्यू भनेको एलएल हुन्छ। मलाई गाउस ल अनुसार के थाहा छ, फ्लक्स भनेको चाहिँ क्यू बाई एप्सिलन not र फ्लक्स भनेको इए पनि हो। EA is equals to Q by epsilon naught, क्यूको value line charge density to length by epsilon naught र एरिया भनेको मेरो कर्भ सर्फेस एरिया हुन्छ 2 पाई आरएल। यसरी मैले के भेटेँ, इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भनेको चाहिँ L by 2 pi r epsilon naught भेटेँ। अब अर्को भनेको मैले के भेट्छु त, Electrical field intensity due to infinite plane sheet of charges. हामीले यो फर्स्ट नम्बरमा गरेको थियौँ नि, एउटा सिट अफ प्लेन चार्ज लिएको थियौँ। अब यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि अघि हामीले जुन हामीले देख्ने सर्फेस मात्रै थियो नि, त्यो सर्फेसमा मात्रै कन्डक्सन हुन्थ्यो, त्योभन्दा तल चाहिँ के राखेको थियौँ त, इन्सुलेटर राखेको थियौँ। अब यहाँ चाहिँ हाम्रो के छ त, सर्फेसको दुई साइडमै चार्जहरू छ भनेर बुझ्न सकिन्छ, ठिक छ। सर्फेसको दुई साइडमै चार्ज छ भनेर बुझ्न सकिन्छ। पुरै प्लेनै हाम्रो के हो त, एउटा कन्डक्टर हो, ठिक छ। यसको लागि मैले अघिको जस्तै एउटा यसरी सिटको क्रिएसन गरेँ। यहाँनिर यसरी चार्जहरू छ हैन, यसरी चार्जहरू राखेँ। त्यसरी नै अगाडिको जस्तै मैले यहाँ एउटा पोइन्ट पी सपोज गरेँ। अब यहाँ मैले के गर्छु त, एउटा कालोले बनाउँ होला, यहाँनिर मैले एउटा गाउसियन सर्फेसको क्रिएसन गर्छु। ठ्याक्कै यो पोइन्ट पर्ने गरी, यो पोइन्ट पर्ने गरी मैले एउटा गाउसियन सर्फेसको क्रिएसन गरेँ हैन। यो पोइन्ट पी भयो। मेरो इलेक्ट्रिक फिल्ड लाइन्स अफ फिल्डको डिरेक्सन अथवा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको डिरेक्सन यतापट्टि भयो। यसको सर्फेस चार्ज डेन्सिटी के छ त, सिग्मा छ। अब यसले के गर्छ, दुई साइडमै आफ्नो सपोज यसरी कुनै मैले सिट राखेँ भने दुई साइडै यसले के गर्छ त, मेरो फिल्ड दिने गर्छ। सो यो डिरेक्सनमा पनि के हुन्छ, एउटा मैले फिल्डको क्रिएसन गर्नुपर्ने हुन्छ अथवा गसियन सर्फेसको क्रिएसन गर्नुपर्ने हुन्छ, किनभने उसले त दुई साइडमै दिने गर्छ नि त। सो यहाँ के के भयो त भन्दा अब यो डिरेक्सनमा पनि दिने भयो, यो डिरेक्सनमा पनि दिने भयो। मेरो ए भनेको क्रस सेक्सनल एरिया हो, क्रस सेक्सनल एरिया जस्तो भयो हैन, क्रस सेक्सनल एरिया। अनि सिग्मा भनेको के हो त, चार्ज बाई एरिया हो अथवा सर्फेस चार्ज डेन्सिटी दिने भयो। अब दुई साइडमा दिन्छ भने के भयो त भन्दा टोटल फ्लक्स भनेको त मेरो फ्लक्स भनेको मेरो स्केलर क्वान्टिटी हो है। त्यसैले के हुन्छ त, यो डिरेक्सनमा पनि फ्लक्स गइरहेछ, यो डिरेक्सनमा पनि फ्लक्स गइरहेछ भने मेरो फ्लक्स, मेरो नयाँ फ्लक्स फाइ ड्यास हुन्छ। मेरो ओरिजिनल फ्लक्स एक डिरेक्सनको फाइ हो भने के हुन्छ त, phi plus phi 2 phi हुन्छ मेरो फ्लक्स भनेको, किनभने दुईटै डिरेक्सनमा गइरहेछ फ्लक्सहरू, इलेक्ट्रिकल लाइन्स अफ फोर्सहरू दुई डिरेक्सनमै बाँटिएको छ हैन। बाँडिएको छ भनेपछि र मेरो फ्लक्स भनेको स्केलर क्वान्टिटी हो भने टोटल फ्लक्स भनेको यतानिर फाइ गइरहेछ, यतापट्टि फाइ गइरहेछ भने कति भयो त, 2 फाइ भयो। सो फाइ भनेको कति भयो त भन्दा 2 इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी र एरिया हुने भयो। अब मेरो सर्फेस चार्ज डेन्सिटी, यसलाई मैले इक्वेसन 1 मान्छु है। सर्फेस चार्ज डेन्सिटी भनेको के हो त, कति चार्ज छ बाई एरिया। सो यसलाई मैले के लेख्न सकेँ, चार्ज इन्क्लोज भनेको surface charge density times area भयो। यसलाई मैले इक्वेसन 2 माने। अब गस ल अनुसार मेरो फ्लक्स भनेको क्यू बाई एप्सिलन not हुन्छ। सो यसलाई इक्वेसन 3 मान्यो भने मैले इक्वेसन 1 2 3 कम्बाइन गरेँ भने के देख्छु त, क्यू बाई एप्सिलन not भनेको चाहिँ के हुन्छ त, 2 EA हुन्छ। मेरो क्यू भनेको कति हुन्छ, surface charge sigma by epsilon naught is equals to 2 EA भयो, ए क्यान्सल भयो। सो इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भनेको चाहिँ Sigma by 2 epsilon naught भयो। हाम्रो अघि एउटा प्लेन सिट मात्रै गर्दाखेरि कति भएको थियो त भन्दा सिग्मा बाई एप्साइलन not भएको थियो। तर यहाँनिर हामीले चाहिँ के गर्यौँ त, दुई साइडमा डिभिजन भइरहेछ नि, दुई साइडमा डिभाइड हुँदाखेरि के भयो त, इलेक्ट्रिकल लाइन्स चाहिँ के भयो त, दुई साइडमा डिभाइड भयो।
त्यही बेला दिएछ रातको।
दुई साइडमा डिभाइड भयो भनेपछि अब एक साइडमै भएको भए त धेरैवटा फ्लक्स जान्थ्यो होला। सपोज कस्तो कुरा भयो भने सुरुमा यसरी चारवटा लाइन एक डिरेक्सनमा गइरहेछ, तर मैले अब के गरिदिएँ त, दुई साइडै खुल्ला छोडिदिएँ भने त यसरी दुईवटा यो साइडमा गयो, दुईवटा यो साइडमा गयो, र हामीले इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी त यो पोइन्टमा भेट्नुपर्ने छ नि, यो पोइन्टमा भेट्नुपर्ने छ भनेपछि यताकोले त यताको लागि काम गर्दैन। सो के हुन्छ त, यहाँ आधा हुन्छ। सो गस लको एप्लिकेसन्सहरू चाहिँ यति नै हो। काहीँनिर बुझ्नु भएन भने you can contact us.